Let's create this beautiful look using Missisa Cosmetics. So let's get started. Future मेकअपको ब्राउ सेटर लिई आफ्नो ब्राउजको अपोजिट डिरेक्सनमा कोम गरेर त्यसलाई मजाले सेट गरिदिने। ब्राउ सेटरले चाहिँ हजुरको ब्राउजलाई एकदमै लङ टाइमसम्म होल्ड गरेर राख्छ and you can see the difference in the video. त्यसै गरी मैले स्किन प्रेप गरेर फाउन्डेसनको लागि अस्ट्रेलिसको फाउन्डेसन लिँदैछु इन सेड लाइट बेज। यो चाहिँ एकदमै रनी कन्सिस्टेन्सी भएकोले एकदमै लाइट वेट छ। यसलाई डेली बेसिसमा पनि प्रयोग गर्न मिल्छ र एकदमै राम्रो कभरेज दिन्छ, स्किनमा लगा जस्तो नै देखिँदैन। You can see the glow in my skin. So face set गरिसकेपछि ब्रोन्जरको लागि मैले अस्ट्रेलिसको ब्रोन्जर लिइरहेको छु। यो चाहिँ स्किनमा मजाले बटर जसरी ब्लेन्ड हुन्छ र मजाको पिगमेन्ट छ। यो ब्रोन्जरलाई हजुरले फेसमा मात्रै नभइकन एज अ I स्याडोको लागि पनि युज गर्न सक्नुहुन्छ। डेली युजको लागि एकदमै मजाले ब्लेन्ड हुन्छ र एकदम नेचुरल फिनिस दिन्छ। त्यसै गरी ब्लसको लागि मैले अस्ट्रेलिसको ब्लस लिँदैछु। सो यो चाहिँ एकदमै धेरै पिगमेन्ट छ, as you can see by my reaction. So यस्तो पिगमेन्ट भयो भने चाहिँ हजुरले ब्लेन्डर लिएर त्यसलाई ब्यालेन्स आउट गर्न सक्नुहुन्छ मजाले। त्यसै गरी मैले लिप लाइन गरेर अस्ट्रेलिसको lip glaze in shade Mocha Melt लिएको छु। यो चाहिँ ब्राउनिस सेडमा भएकाले हजुरले एभ्रिडे युजको लागि नै गर्न मिल्छ र अल स्किनलाई सुइटेबल छ। वेराको मस्कारा लिएर ल्यासेसमा लगाइरहेको छु। यसले चाहिँ म्याक्सिमम भोल्युम र लिफ्ट गर्छ ल्यासेसलाई। यो चाहिँ वाटरप्रुफ र ट्रान्सफर प्रुफ हो। You can get this entire makeup product from Missisa Cosmetic. Thank you for watching.